जेनजी आन्दोलनमा घाइतेहरूको सहारा बनेकी आशिका तामाङलाई मन्त्री बनाउन जेनजी घाइतेहरूको माग। दर्शकबिन, जेनजी आन्दोलनले सडकदेखि अस्पतालसम्म रगत, आँसु र चिच्चाहटको दृश्य छोडिरहेको थियो। अस्पतालका शय्यामा बेहोस भएर लडिरहेका युवाहरू, औषधि र डाक्टर खोज्दै दौडिरहेका परिवारजन, थाकेका नर्स, यी सबै बीच एक युवती निरन्तर व्यस्त थिइन्। प्रचारको लोभ नगरी नाम कमाउने अपेक्षा बिना मानवीय भगवानले भरिएकी उनी थिइन् आशिका तामाङ। आशिका त्यति बेला देखिन्थिन् जब अस्पतालले धान्न नसक्ने गरी बिरामी बढ्थे। उनी कहिले पानी बोकेर घाइतेलाई मुखमा हालिदिन्थिन्, कहिले मलमपट्टि तयार गर्थिन्। कतिपय अवस्थामा आफन्त पुग्न नसक्दा आफैलाई परिवार सम्झेर उनी घाइतेको नजिक बसिदिन्थिन्। तर आशिकाको काम केवल उपचार सामग्रीमा सीमित रहेन। उनी आत्मीयता र सहाराको खाँचो पुरा गर्ने हात बनिन्। आन्दोलनकै क्रममा गोली लागेर ज्यान गुमाएका बझाङका सुभाष बोहराको परिवारलाई उनले 1 लाख रुपियाँभन्दा बढी सहयोग गरिन्। मृतकको अन्तिम संस्कार व्यवस्थापनमा समेत उनी अग्रभागमा देखिन्। सुरुमा सामाजिक सञ्जालमा आलोचना सहनु परेको थियो, तर अहिले उनलाई धेरैले दोस्रो भगवान भनेर सम्मान गर्न थालेका छन्। कतिपयले नाइटिङ्गेलको उपमा पनि दिएका छन्। उनको कामले एउटा गहिरो सन्देश दिएको छ, नेतृत्व भाषणमा होइन, कर्ममा हुन्छ। घाइते जेन्जीहरूको लागि रात दिन झुलेर सेवा गरिरहेकी सामाजिक अभियन्ता आशिका तामाङलाई मन्त्री बनाउन घाइते जेन्जीहरूले प्रस्ताव गरेका छन्। त्यसको साथसाथै देश विदेशबाट सहयोग उठाउँदै प्रत्येक घाइते जेन्जीको कोठा कोठामा पुगेर सक्ने आर्थिक सहयोग र अन्य सहयोग निरन्तर रूपमा गरिरहेकी छन् आशिका तामाङ।